आजको मिनिमम पनि 10 घन्टामा चाहिँ कतिवटा अर्डर हानिन्छ हैन, अनि कति कमाइन्छ भनेर चाहिँ आजको भिडियोमा चाहिँ म प्रस्तुत गर्नेछु। डेली इन्कम चाहिँ कति हुन्छ त नि तालाबादमा? के छ सन्चै? कहिले म्याम तलाबाद आउटसाइड। आम्बो 24 तारिक कुरा छोडिदियो, 26वटा अर्डर हाने 236 दिराम कमाएको छ क्या। यस्तो पनि हुन्छ है। ठ्याक्कै 14 घन्टा 14 मिनट यो हार्ड वर्किङ है। तपाईँ 7.5 रुपियाँको अर्डर होइन, तपाईँको छैन 1 किलोमिटर पिकअप, 2 किलोमिटर ड्रप छ, 3 किलोमिटर जम्मा छ भने पनि तपाईँको 40 मिनट 45 मिनट यत्तिकै जान्छ कि होइन। तालाबादका टप 10 होइन, ये टप 10 है तालाबाद का। पहले ये तालाबाद में जब काम करता था ना, टप 10 है। इसका 2 बार आया था ना तेरा नाम, 3 बार आया था। 140 माइनस छ। तालाबादले मलाई दिन भन्छ। आम्बो म पनि यति धेरै तालाबादलाई उल्टो ऋण लगाइदिने भने कहिले। ट्राफिक जाममा छ है, सिग्नलको यो टक्क लाएर के हो ह्यान्सी देखिँदो रहेछ नि त। कालो अर्डर आयो कि नहीं?
ऑर्डर नहीं है, ऑर्डर आया, ऑर्डर आया।
कितना टाइम हो गया अर्डर नहीं आया?
अभी आ गया ऑर्डर।
आ गया।
और
डेलिभरी हिरो किचन, यो चाहिँ तालाबाद किचन हो। त्यो बाइक गएको छ नि बिचबिचमा, पुलिसले देख्यो भने सिधै 500 रुपियाँ फाइन है। Welcome back Shiva Basel YouTube channel. So आजको भिडियोमा चाहिँ हजुरलाई स्वागत छ। ल फाइनली म चाहिँ यता अशोक सुपर मार्केटबाट चाहिँ टक्क लाएर आजको ड्युटी सुरु गरेको है। लगइन गरेको क्या थिएँ, फ्याट अर्डर आएको थिएन। यो लानुपर्ने चाहिँ ट्याक्कै एयरपोर्ट पछाडि छ होइन। टक्क यसलाई चाहिँ अब झोलाभित्र हाल्नुपर्छ। यस्तो छ है सामान चाहिँ टक्क लाएर भनेको त्यो। अब आज यहाँबाट ब्लग सुरु भइसकेको छ। आजको कन्टेन्ट चाहिँ रहेको छ तपाईँको फुल टाइम टक्क 1 बजीदेखि ड्युटी छ, राति 1 बजीसम्म हुँदाखेरि 12 घन्टामा 12 घन्टा ड्युटी गरे बापत चाहिँ के कस्तो हुन्छ होइन बिचमा, अनि इन्कमहरू के कति हुन्छ, सम्पूर्ण भिडियो चाहिँ म देखाउनेछु। हेलो भाइ, हाई कर दो यार, क्या हाल है? अर्डर है?
अच्छा, ऑर्डर नहीं है, ऑर्डर आया, ऑर्डर आया।
अर्डर आया कि नहीं? कितना टाइम हो गया अर्डर नहीं आया?
अभी आ गया ऑर्डर।
आ गया?
और
किधर लेके जाना है? अरे वाह सही है, जाओ, मेरा भी उधर साइड है लेकिन एयरपोर्ट साइड है। ठिक छ, यसलाई टक्क लाएर प्याक गर्नुपर्ने हुन्छ। यो ज्याकेट हालेकोले गर्दाखेरि उनी बाकसै भरेछ, यसलाई चाहिँ लगाइदिउँ होइन। लगाएर टक्क यो सामानलाई मिलाएर हालेर टक्क लाएर जानु पनि हुन्छ। आयो त अर्डर? छैन है। मिजारमा झन् के आउँछ अरे? यहीँ आउँछ नि बरु, एकछिन बस्यो भने बरु यो अल जराए के भन्छ नि हो, त्यहाँनिर आउँछ हौ मिठो अर्डर। हुन त त्यहाँनिर भएको बेला यहीँबाट तान्छ, नभएको बेला आउँदैन कतै गए पनि। यस्तै छ अर्डरको जिन्दगी है। ट्राफिक जाममा छ है, सिग्नलको यो टक्क लाएर सिग्नल छ सिग्नल होइन। त्यो बाइक गएको छ नि बिचबिचमा, पुलिसले देख्यो भने सिधै 500 रुपियाँ फाइन है। यहाँ चाहिँ फेरि नियमै छुट्टै छ क्या, सिधै 500 रुपियाँ हो आरटिए पुलिसले देख्यो भने। यस्तो छ भने चाहिँ होइन ब्याकग्राउन्ड भनेको ठिकै छ। मलाई जान पर्ने चाहिँ यो तपाईँको ट्याक्क अलि मधुरो देखिन्छ नि त घामले गर्दाखेरि, खासै देखिँदैन। ट्याक्कै यो ब्रिजको छेउछाउमा छ क्या पुग्न पर्ने। तपाईँको यो ब्रिजको छेउछाउ भनिसकेपछि कस्तो हुन्छ भने मान्छेहरू जानै खोज्दैन क्या त्यता, किनकि अब त्यता गइसकेपछि अब सालिकको बाटो आउँछ नि त। खोला वारीको मान्छे पारी जानु खोज्दैन, पारीको मान्छे वारी आउनु खोज्दैन क्या। बास त्यति फरक हो क्या। 9 किलोमिटर 11 मिनट देखाएको छ अझै होइन। अनि यस्तै हो ल, ट्राफिक जाम चाहिँ धेरै हुन्छ यहाँ। सिग्नल अलि यो अल्नादा एरियामा चाहिँ सिग्नल अलि धेरै नै छ क्या होइन। सिग्नलै पछि अब ट्राफिक जाम हुन्छ, के गर्नु, ट्राफिक जाम भएर होइन काम त गर्नै पऱ्यो। ल आजको ड्युटी चाहिँ मेरो कस्तो रहेछ भने 1 बजेदेखि 7:30 बजेसम्ममा 6.5 घन्टा एक सिफ्ट रहेछ होइन। अनि फेरि 7:45देखिबाट 23:45सम्म 4 घन्टा छ भन्दाखेरि 6 4 10, 10.5 घन्टा चाहिँ आज मेरो ड्युटी हुन्छ। 10.5 घन्टामा म एक्सटेन्ड बढाएर लगभग लगभग 11 घन्टा 12 घन्टा काम गर्छु होइन। अब गर्दै गइसकेपछि थाहा हुन्छ होइन। त्यही हो, आजको मिनिमम पनि 10 घन्टामा चाहिँ कतिवटा अर्डर हानिन्छ होइन, अनि कति कमाइन्छ भनेर चाहिँ आजको भिडियोमा चाहिँ म प्रस्तुत गर्नेछु। त्यो आजको टार्गेट चाहिँ 150 दिराम कमाउने हो मेरो है। तपाईँको 150 दिराम कमायो भने कति हुन्छ नेपाली लगभग लगभग 100को 3900 भयो होइन। तपाईँको 50को कति भयो, 5 चौको 20, 2000 भन्दाखेरि 1900 भयो नि त। मानौँ ल 4000 प्लस 2000 भन्दाखेरि कति भयो, 6000 होइन। लगभग लगभग नेपाली 6000को कमाइ चाहिँ आज मैले गर्न पर्ने हुन्छ। ल ट्राफिक जाम खुलिसकेको छ, सिग्नलले ठुलो भूमिका खेल्छ यहाँ। आजको भिडियो पनि बवाले बनाउँछु भन्ने चाहिँ कोसिस गरिरहेको छु। अब कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, अब बनाउँदै जाऊ हेर्दै जाऊ है।
त्यही हो, तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होला होइन। दुबईमा रहेको तलाबात बाइक राइडर इन्फर्मेसनहरू चाहिँ मैले सबै दिने कोसिस गरिरहेको छु हजुरहरूलाई है। त्यही हो, सिग्नल खुलिसकेको छ, यहाँ चाहिँ रोक्नु परेन कि फ्याट्ट रोक्नु परेन। यो अगाडि ठुल्ठुलो गाडी हिँड्यो भने अलिक स्लो हुन्छ नि त, ठ्याक्क रोकिदिनु पर्ने हुन्छ भने होइन। मिलिक मिलिक त भइहाल्यो, कट्दै कटेन नि। येलो लाइन बोल्यो, रेड लाइन पनि बोल्यो, यत्रो अब सकिँदैन सकिँदैन। Finally.
Hello?
Hello.
Hello?
Yeah, ma'am, Talabat.
Yes.
Outside.
Put outside. I know.
Okay, 305, huh?
Yes.
Okay, I leave the order, okay?
Okay.
Thank you so much. कस्टमरहरू चाहिँ बाहिर रहेछ के अरे होइन, त्यही भएर ढोकानिर राखिदियो भन्यो, राखिदिएको छ ढोकानिर। अब टक्क लाएर गइन्छ कता भन्दाखेरि अब यता म ड्रप हान्दिनँ किनकि तपाईँको यहाँ ड्रप हान्यो भने धेरै मुस्किल छ मलाई होइन। यहाँ ड्रप हान्यो भने चाहिँ धेरै मुस्किल छ क्या। के हो यहाँ चाहिँ देखिँदो रहेछ नि त कालोटे। यहाँनिर ड्रप हान्यो भने कस्तो हुन्छ भने तपाईँको यो ब्रिजको छेउ छ नि त होइन, म यो पुल छ क्या, 1 2 3 4वटा होइन। तपाईँको यहाँको अर्डर यता फ्याट्ट आइदियो भने कस्तो हुन्छ भन्दाखेरि यहाँनिर ड्रप हान्यो भने यहाँबाट कि यहाँ पिकअप आउँछ होइन, यता ड्रप आउँछ कि त यता पिकअप आउँछ, यता ड्रप आउँछ क्या। तपाईँको यो एउटा दुईवटा होइन तिनवटा चारवटा यो पुल युज गरे बापत चाहिँ फेरि कस्तो हुन्छ भने टोल लाग्छ क्या। टोल भनेको चाहिँ कस्तो हुन्छ भने शालिग होइन। अनि 4 दिराम 8 रुपियाँको अर्डर आउँछ, अनि 4 दिराम शालिग दिँदाखेरि त कति बाँकी भयो, 4 रुपियाँ त बच्छ नि होइन। त्यही भएर म यता ड्रप अप हान्दिनँ, ड्रप अप हाने तापनि ब्रेक हालेर ड्रप अप हान्छु अनि सिधै चलिदिन्छु रसिदियातिर, अनि उतातिर गएर काम गर्छु। उतातिर भयो भने तपाईँको ट्राफिक जाम पनि झन्झट भएन, मेन कुरो टोलको झन्झटै भएन क्या। ल यो चाहिँ मेरो सेकेन्ड अर्डर है, सेकेन्ड अर्डर पनि आइसकेको छ हाम्रो यता तलाबात किचनबाट आइसकेको छ होइन। लानुपर्ने चाहिँ कता हो, यो वार्का साइडमा रहेछ, वार्का साइडमा लानुपर्ने हुन्छ। डेलिभरी हिरो किचन, यो चाहिँ तलाबात किचन हो। अर्डर यहाँबाट पिकअप गर्नुपर्ने हुन्छ। यो अर्डर लानुपर्ने छ यहाँबाट टक्क लाएर वार्का यहाँ छ होइन। यो चाहिँ 9 रुपियाँको अर्डर हो, तपाईँको लगभग लगभग 10 किलोमिटर जति होला। तलाबात ब्यागभित्र चाहिँ मैले अर्डर हालिसकेको छु र यो अर्डर पुर्याउनलाई चाहिँ मलाई यहाँनिर देखाएको छ 10 किलोमिटर, 10 किलोमिटरमा चाहिँ 17 मिनट लाग्छ भनेर देखाइरहेको छ होइन। यस्तो पुरै रोटी घुमाएर जानुपर्ने रहेछ। डेली इन्कम चाहिँ कति हुन्छ त नि तलाबातमा काम गरे बापत भनेर चाहिँ आजको भिडियो बनाउनु गइरहेको छु है। सो बाइक पार्किङ चाहिँ हाम्रो यता छ, यस्तो छ सिचुएसन। मेरो बाइक यहाँनिर छ। ल यो रेस्टुरेन्टबाट चाहिँ टक्क लाएर यो मेरो थर्ड अर्डर है, थर्ड अर्डर चाहिँ मैले पिकअप गरिसकेको छु। यो लानुपर्ने छ मामपोले उता डेरा साइड लानुपर्ने छ कि डेरा साइड अब यति बेला चाहिँ जानै मन लाग्दैन, गिद्दी खराब हुन्छ क्या। किन भन्दाखेरि चाहिँ उता लास्ट जाम हुन्छ, यति जाम हुन्छ, यति जाम हुन्छ होइन, पुरै 4 दिनका जामको होइन। अब ट्राफिक जाम सुरु भयो नि त होइन, 3 बजेबाट उता त बेलुका 8-9 बजीसम्म त यस्तो डेन्जर जाम हुन्छ, कुरा नगरौँ। त्यही भएर अब यो दिउँ, त्यता अब अर्डर मात्र लाने हो, त्यता म त्यही अघि जस्तै भागेर फेरि माथितिर आइहाल्ने हो। सकिँदैन बरु अघि नै त्यतैतिर काम गरिरहेको भए सकिन्थ्यो कि, अब यति बेला चाहिँ सकिँदैन क्या, लास्ट ट्राफिक जाम हुन्छ कि होइन। ल अर्डर चाहिँ यता हालिसकेको छु। त्यही भएर चाहिँ मलाई यो एरियातिर काम गर्नै मन लाग्दैन कि यति बेला यस्तो ट्राफिक हुन्छ नि होइन। तपाईँको 4 बजे कि 4 बजे टाइममा यति ट्राफिक जाम हुन्छ, यति ट्राफिक जाम हुन्छ यो डेरा साइडमा, बर्दुबई साइडमा, बिजनेस बेस साइडमा। त्यही भएर यतातिर काम गर्नु खासै राम्रो लाग्दैन है। लास्ट ट्राफिक जाम हो, लास्ट ट्राफिक जाम हो यतातिर। आम्बो अब हेर्नु न, अब सिग्नल खुलिरहेको छ होइन, अब ट्राफिक जाम यत्तिकै छ, अब सिग्नल बन्द भयो झन् त्यत्तिकै ट्राफिक जाम। अनि सक्छ त सक्दैन नि फेरि। जस हामीले काम गर्दाखेरि चाहिँ अलिकति तरिका मिलाएन भने चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, लास्ट दुःख पाउँछ है। किन भन्दाखेरि तपाईँको अब जस्तै म यो एरियातिर अर्डर लिएर आएँ होइन, अब मैले यतैतिर ड्रप हान्यो भने चाहिँ होइन अर्डर चाहिँ फ्याट्टै आउँछ कि यतातिर चाहिँ होइन। तर अर्डर आइसकेपछि कस्तो हुन्छ भने तपाईँको अब ट्राफिक जाम यो टाइममा यति हुन्छ नि धेरै होइन, अनि यति धेरै ट्राफिक जाम भइसकेपछि तपाईँको अब अर्डर पिकअप गर्न जाने तपाईँ 1 किलोमिटरमा 10 मिनट 15 मिनट त्यस्तै देखाइदिन्छ कि होइन। अनि 10-15 मिनट लाएर जा फेरि 2 किलोमिटर पुर्याउनु जाने कि नहोस् 20 मिनट भन्दाखेरि त तपाईँको 7.5 रुपियाँको अर्डर होइन, तपाईँको छैन 1 किलोमिटर पिकअप 2 किलोमिटर ड्रप छ, 3 किलोमिटर जम्मा छ भने नि तपाईँको 40 मिनट 45 मिनट यत्तिकै जान्छ कि होइन। त्यही भएर चाहिँ म यतातिर ड्रप हान्दिनँ, बरु आधी घन्टा लागे पनि बरु मिद्रिपतिर, वार्कातिर, मिजारतिर, खनिजतिर होइन त्यतातिर लाग्ने कोसिस गर्छु। त्यतातिर भयो भने तपाईँको ट्राफिक जाम योभन्दा धेरै कम हुन्छ, धेरै कम हुन्छ होइन।
त्यही भएर यसमा चाहिँ हल्का तरिका मिलाएर काम गऱ्यो भने चाहिँ बेस्ट हुन्छ है जस्तो लाग्छ मलाई चाहिँ। फुलहरू कति सजावट क्या दामी बनाएर राखेको छ है फुल। पहिले त्यो यहाँनिर लाइनमा बसे बसे पार लागेन अनि गइदियो उता। यस्तै हो, अब ट्राफिक जामको बेला चाहिँ यहाँ काम गर्न एकदम धेरै गाह्रो हुन्छ है। अब मेरो अर्को अर्डर आइसकेको छ, यसले चाहिँ चौथो अर्डर हो के अरे। यो अर्डर लिएर चाहिँ म ठ्याक्कै मिजातिर जाँदैछु है। बिन सौगात मलबाट चाहिँ अर्डर आइसकेको छ। म हल्का डेराभन्दा अलिकति माथि नै बिन सौगात मल साइडतिर आइसकेको छु, त्यही भएर हो। अब यस्तै छ भनौँ न। यसरी म गाडीको पछाडि ठिक्क छु होइन। अहिले यो डेलिभरी गएको छ नि, त्यसरी छिरेको देख्यो भने होइन, अब मानौँ एक्जाम्पल लागि यही गाडीमा सिआइडी पुलिस रह्यो भने सिधै 400 दिरामको फाइन, कहीँ जाँदैन। अब यो सिग्नलमा कति टाइम बस्न पर्ने थाहा छैन। Hello.
Yes.
Yeah, Talabat outside. Delivery done. यति ट्राफिक होइन, यति ट्राफिक होइन, यति ट्राफिक होइन, बाबा हो बल्ल आइपुग्यो। अब यता अर्डर चाहिँ कम हुन्छ, तर अर्डर चाहिँ कम होइन, तर के हुन्छ भन्दाखेरि अर्डर चाहिँ अलिकति कमी मात्रामा लाग्छ, तर ट्राफिक जाम चाहिँ अलिक हुँदैन क्या, चिलमा काम गर्नु पाइयो नि त। अब अर्डर दियो, लाग्दिउँ है। बल्ल यसले चौथो अर्डर भयो, 12 बजे, 1 बजे आएको, 12:45 बजे फर्स्ट अर्डर आएको थियो होला। यसले भन्दाखेरि त कति हो, चारवटा, गाह्रो छ। त्यो अर्डर दिइसके पछाडि चाहिँ म एउटा मलमा आउँदैछु होइन। यो मलमा चाहिँ अब कतिजना केटाहरू छन् भन्ने कुरा चाहिँ थाहा छैन, किनकि यहाँ अब धेरैजना केटाहरू रहेछ भने अर्डर पाउन चाहिँ मुस्किल हुन्छ होइन। ए केटाहरू त टन्नै छ जस्तो छ यार। अनि त्यही माथि मलाई सिओडी पनि जम्मा गर्नु परेछ क्या। हाम्रो चाहिँ अर्डर दुई तरिकाले आउँछ। एक तरिकाले भनेको चाहिँ तपाईँको अनलाइन पे अलरेडी भएर चाहिँ अनि अर्डर बुकिङ गरेको हुन्छ भने, एक तरिका चाहिँ तपाईँको क्यास डेलिभरी हुन्छ होइन। त्यो भए हिसाबले आउनुपर्ने हुन्छ। राइडर केटाहरू टन्नै रहेछ त हो, बाबा हो, राइडरहरू टन्नै रहेछ। ठिकै छ, अर्डर आउला नआउला थाहा छैन त्यो चाहिँ, तर अर्डर आए तापनि नआए तापनि म चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि टक्क लाएर यहाँनिर हाम्रो अल अन्सारी ब्याङ्क छ, त्यहाँनिर गएर पैसा डिपोजिट गरेर होइन, फ्रेस भएर मुख सुख धोएर पिसाब सिसाब फेरेर टक्क लाएर फेरि ड्युटी स्टार्ट गर्नुपर्ने हुन्छ है। म झन् आएको त म एक्लै हुने होला भनेर त यत्रो लाइन रहेछ अरे। मलबाट नै आउँछ नि, यहाँ म्याकडोनल्ड छ, म्याकडोनल्डहरू दुई तिनवटा रेस्टुरेन्टहरू, अनि यो मलबाट अर्डर चाहिँ आउँछ। तालाबादमा काम गरेको चाहिँ जति पनि तपाईँको यो क्यास डेलिभरीवाला अर्डर हुन्छ नि, त्यो अर्डर चाहिँ हामीले टक्क लाएर यो अल अन्सारी एक्सचेन्ज भन्ने हुन्छ, यसमा मात्र हामीले अरू ब्याङ्कमा मिल्दैन चाहिँ यही ब्याङ्कमा मात्र आएर चाहिँ हामीले तालाबादमा दिनुपर्ने हुन्छ होइन। इमिरेट्स कोप अल मिजा 2मा छु होइन। अनि मेरो चाहिँ सिओडी फुल भइसकेको छ। हामीले चाहिँ 500 भन्दा माथि चलाउनु मिल्दैन कि, अनि 500 क्रस हुने बित्तिकै चाहिँ तपाईँको "You have reached the cash limit" भनेर आउँछ होइन। यस्तो आउँछ कि टक्क लाएर यसलाई यहाँ टच गर्दाखेरि चाहिँ कति छ बाँकी देखाउँछ है, देख्न सक्नुहुन्छ। मेरो चाहिँ 509 भइसक्यो रहेछ, 500 कटिसकेको छ, त्यही भएर चाहिँ तपाईँको त्यहाँनिर देखाएको छ त्यो होइन। यो तपाईँको अब पैसा बुझाइदियो भने चाहिँ कस्तो हुन्छ भने यो गो टु वालेट यो हट्छ है त। सो गइदिउँ अल अन्सारी। ल टक्क लाएर डिपोजिट कम्प्लिट 650 भनेको छ होइन। मैले चाहिँ 650 हालिदिएको किनकि मसँग थियो नि त एक्स्ट्रा होइन। अब देख्नुभयो यहाँनिर हटिसक्यो क्या, अघि देखाएको थियो नि, अहिले चाहिँ सर्चिङ फर अर्डर मात्र देखाएको छ। यो सिस्टम छ है, यो सिस्टम छ। अब तपाईँको चेक गर्दाखेरि चाहिँ वालेटमा कति छ भन्दाखेरि अब उल्टो 140 माइनस छ। तालाबादले मलाई दिन पर्छ। आम्बो, म पनि यति धेरै तालाबादलाई उल्टो ऋण लगाइदिने भने कहिले। यो छ है, यो चाहिँ मेरो स्लिप। अब यसको काम छैन, यसलाई चाहिँ मैले च्यातेर फालिदिँदा पनि हुन्छ, केही छैन। छैन हौ, अर्डर आएन धेरै। म्याकडोनल्डबाट अर्डर आउँथ्यो कुनै बेला त आएन त। अहिले चाहिँ यस्तो छ सिनहरू चाहिँ टक्कै। मैले यो बसिरहेको छु नि यो किटाको, यो पहिला तालाबादमा काम गर्थ्यो, मेरो रुममेट हो क्या। किसने काम किया 1850? क्या हाले?
अरे तो याद ही कर दिया था मैं।
हाँ?
नेपाली।
पास पास का ऑर्डर होगा ना।
किसने 1800 काम किया? तूने?
वीडियो बना रहे बहुत।
तुमने किया? तूने किया 1800 का काम किटा में, तालाबाद में? तालाबाद में। ये तालाबाद में बहुत अच्छा काम करता था, लेकिन ये उसमें गया था क्या, मार्ट में, ठीक है।
बाद में ये 9,000 का काम किया था एक महीने में।
टेस्ट करे बेटा डेली।
ये तालाबाद का टप 10 है ना, ये टप 10 है तालाबाद का। पहले ये तालाबाद में जब काम करता था ना, टप 10 है इसका। दो बार आया था ना तेरा नाम? तीन बार आया था, तीन बार। लेकिन ये तालाबाद में जो भी आदमी काम कर रहा है ना, ये सारा आदमी के अंदर ये टप 10 में नहीं है। ये खुद हमारा कंपनी के आदमी में एक टप 1 में आया था ये। मामपुले इमिरेट्स कपमा चाहिँ अर्डर आएन भनेर यता आसोकतिर आएको, झन् यता झन् बाइक राख्ने ठाउँ पनि रहेनछ हो, गाँठे पुरै प्याक छ हौ, बाइक राख्ने ठाउँ छैन, यस्तो छ। अनि कहाँबाट अर्डर लाग्छ? थेट, बरु उतैतिर डेरा साइडतिर बसेको भए बरु होइन, अर्डर चाहिँ फ्याट्ट फ्याट्ट आउँथ्यो कि, तर ट्राफिक छल्ने हिसाबले चाहिँ यता भागेर आएको। म्यामपुले यता त बाइक राख्ने ठाउँ त छैन, झन् अर्डरको त त्यस्तै हो, खल्ली बल्ली नै होला जस्तो छ। ठिकै छ, यता पनि अब 10-15 मिनट हेरौँ, आयो भने आइगयो, आएन भने चाहिँ सिधै अर्को ठाउँ चेन्ज गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ फेरि एकै ठाउँमा बसिरह्यो भने अर्डरै दिँदैन क्या, त्यही भएर घुमिराख्नुपर्छ होइन। अहिले चाहिँ म यता अशोक मलतिर आएको छु होइन, यहाँ चाहिँ धेरै रेस्टुरेन्टहरू छ के अरे, त्यो पनि हेरौँ के हुन्छ। केटाहरू सब त्यहीँ छ क्या, त्यहीँ। के छ सन्चै? कहिले सन्चै? सन्चै? के छ सन्चै? चिया खाँदै। ल तपाईँहरूलाई चाहिँ हेलो है। नेपालमा मात्र बेरोजगारी भनेर दुबई आएको, दुबईमा पनि बेरोजगार केटाहरू चाहिँ यत्रो रहेछ है। के छ सन्चै? अनि मेरो भ्लगमा तपाईँलाई स्वागत छ। कस्तो छ त नि? खै डेली अर्डर कस्तो भइरहेछ भनिदिनु त एक फेर।
छैन छैन, बिजोग छ हौ बिजोग। घन्टामा एउटा दिने गरेको थियो, त्यो पनि अहिले।
4 बजेपछि दुईवटा अर्डर हानेर बसेको छु नि, हेर्नु न।
हो र?
आज त के साह्रो, अनि झन् भ्लग बनाएको आज चाहिँ होइन, के सम्बन्धी बनायो भने दिनमा चाहिँ कति कमाइ हुन्छ भनेर भ्लग बनाएको आज कन्टेन्ट आज खुलुत्तै बनाइदियो त।
बर्बाद छ बर्बाद आज।
दिनमा कति कमाइ हुन्छ अरे सर?
छैन सर, दिनमा 100 रुपियाँ कमाउन पनि गाह्रो छ अहिले त।
भोक लागेर आएको क्या, छैन अर्डर, अब जाउँ चिया खान। लास्ट भएन ल। आइपुग्यो अघिकै ठाउँमा अशोकमा। अघि यही ठाउँमा चाहिँ तपाईँको बाइक राख्ने ठाउँ थिएन होइन, अनि अहिले चाहिँ टक्क लाएर फेरि यहीँ आयो चिया सिया खानलाई। छैन हौ अर्डर छैन। खोइ आज त के भयो के भयो, 1 तारिकदेखिबाट त मेरो आइडी बिग्रियो सर, के भयो के भयो। 1 तारिकमा काममा गइदिनँ होइन, त्यसपछि छैन अर्डर। अब फेरि नाइट हान्न पर्ने भयो क्या, आइडी बनाउनु त नाइटै हान्नुपर्छ सर, नत्र काम दिँदैन आइडी। खोइ अर्डर छैन। अनि ल फाइनली साथीहरू मेरो ड्युटी सक्यो, ड्युटी सक्यो अनि रुम आएको, ठक्क लाएर ड्युटी फिनिस भइसकेको छ। र आज मैले कति घन्टा काम गरेर होइन, त्यो घन्टामा चाहिँ कति इन्कम गरेँ भनेर चाहिँ तपाईँहरूलाई आज चाहिँ फर्स्ट टाइम सो गर्दैछु है। लाजै मर्दैछु माकुर, यसो सम्झेको यार। बिहान बिहानै म कसको अनुहार हेरेर चाहिँ म ड्युटी निक्लेछ भन्ने कुरो थाहा भएन क्या, यसो सोचेको होइन, फेरि आफ्नै अनुहार हेरेर त ड्युटी निक्लेको, तर त्यतिसम्म पनौती पनि छैन होला हौ मेरो अनुहार यार, छ र भनेको त्यतिसम्म पनौती यार। अनुहार हेरेर, आफ्नै अनुहार हेरेर चाहिँ ड्युटी निक्लेको म्यामपुले आज फर्स्ट टाइम अर्डरै दिएन हो। र आजको जस सेड्युल, आजको डिटेल होइन, आज दिनको डिटेल चाहिँ के कस्तो भयो भनेर चाहिँ तपाईँलाई सेयर गर्न गइरहेको छु होइन। हामीले चाहिँ तालाबादमा चाहिँ दिनमा चाहिँ कतिसम्म कमाउन सकिन्छ भनेर चाहिँ मैले आजको भिडियो बनाएको थिएँ के अरे होइन। थोरै मात्र इन्फर्मेसन दिन्छु, बाँकी चाहिँ म पछिको भिडियोमा इन्फर्मेसन दिएर होला होइन। त्यो तपाईँको लगभग लगभग मैले आज ड्युटी सुरु गरेको चाहिँ तपाईँको 2 बजेर 17 मिनटमा चाहिँ मैले फर्स्ट अर्डर एक्सेप्ट गरेको थिएँ होइन। त्यसमा भनेको 2 बजेदेखि, ल 2 बजेदेखि मैले सुरु गरेको थिएँ भन्दाखेरि लास्टमा कति बजेसम्म गऱ्यो भन्दाखेरि चाहिँ तपाईँको 23 बजेर 34 भन्दाखेरि 23.5 भन्दाखेरि 11:30 बजेसम्म मैले ड्युटी सुरु गरेँ होइन। 2 बजेदेखि 11:30 भन्दाखेरि तपाईँको कति घन्टा भयो? 9, 9.5 घन्टा जति चाहिँ मैले आज काम गरेँ होइन। 9.5 घन्टामा मैले 9.5 घन्टासम्म मैले आज काम गरेँ भने तपाईँको यहाँनिर चाहिँ देखाएको छ आवर्स अनलाइन भनेको छ, यो 13 घन्टा 6 मिनट देखाएको छ। यो 13 घन्टा 6 मिनट चाहिँ म अनलाइन बसेको, मतलब अनलाइन त बसेको, लगइन गऱ्यो, सुत्यो, म मस्त सुत्यो होइन। 9.5 घन्टा काम गरेर चाहिँ मैले 114 दिराम कमाउन सफलता भएछु होइन। त्यो अब यसमा खर्च पनि हुन्छ है। र अरू टाइममा भनेको यो 14 घन्टा, 9 घन्टा, 10 घन्टामा चाहिँ राम्रै कमाइ भइरहेको हुन्छ। कुनै बेला कुनै बेला चाहिँ हुँदै हुँदैन। यही त होइन, अनलाइनको कामहरू यस्तै हुन्छ क्या, फिक्सै हुँदैन है। अब हिजोको कुरा गऱ्यो भने 86 दिराम होइन, अस्ति कुरा गऱ्यो भने 127, अस्तिको कुरा गऱ्यो भने 97, 130, यस्तै यस्तै छ क्या। अब खासै राम्रो तरिकाले काम मजाले गऱ्यो भने चाहिँ हुन्छ, तर यो मेरो 2026 लगाइसकेपछि 1 तारिकमा काम गरिनँ, 2 तारिकबाट यता चाहिँ खासै राम्रो काम भएको छैन मेरो। अब अगाडिको महिना हेर्नुहुन्छ नि डिसेम्बरमा कति राम्रो भइरहेको छ ल हेर्नुहोस् होइन। डिसेम्बरमा धेरै राम्रो काम भएको थियो, जस्तै 30 तारिकमा 15वटाबाट 167, 14वटाबाट 158 होइन, 17बाट 164 होइन। अब तपाईँको 18वटामा 202 दिराम, मैले 24 तारिकमा यस्तो डेन्जर काम हानिदिएको नि होइन, आम्बो 24 तारिक कुरा छोडिदिउँ, 26वटा अर्डर हाने 236 दिराम कमाएको छ क्या। यस्तो पनि हुन्छ है। ठ्याक्कै 14 घन्टा 14 मिनट यो हार्ड वर्किङ है। 12 घन्टाभन्दा माथि चाहिँ सिफ्ट उठाउन मिल्दैन होइन। टक्क 12 घन्टासम्मको सिफ्ट उठाइन्छ, अनि 2 घन्टा चाहिँ हामीले एक्सटेन्ड गरेर काम गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले 14 घन्टा 14 मिनट चाहिँ ठ्याक्कै काम गर्दा चाहिँ यसमा चाहिँ डेन्जर कमाएको छु मैले। 236 दिराम, त्यो पनि टिप्स चाहिँ 9 दिराम रहेछ। भन्दाखेरि यसरी चाहिँ काम हुन्छ होइन। ठिकै छ, अब कुनै बेला हुन्छ कुनै बेला हुँदैन। यसमा चाहिँ हामीले अब ए भयो भनेर मात्तिने, भएन भनेर आत्तिने चाहिँ गर्नु भएन। दिनमा चाहिँ यस्तै यस्तै कमाइ हुन्छ, यस्तै यस्तै हुन्छ भनेर चाहिँ थोरै इन्फर्मेसन मात्र दिएको तपाईँहरूको माझमा होइन। सरासरी हिसाब गर्दाखेरि चाहिँ आज 114 मैले कमाएँ भन्दाखेरि अब तपाईँको 140 मैले कमाएँ माइनस तपाईँको अब कमाएर मात्र भएन नि त, खर्च पनि त हुन्छ नि त होइन। 114मा अब मैले सबै आफ्नो दिनमा चाहिँ कति खर्च हुन्छ त होइन, त्यो कटाउनु पर्ने हुन्छ होइन। 114मा मैले आज खाजा, म अब रुममा खाना बनाएर खाँदिनँ, बाहिर खाने होइन। 20 रुपियाँ खाना खाजा भनिदिउँ न होइन, 20 रुपियाँ मैले मास्यो होइन, खाना खाजामा गयो माइनस। अब तपाईँको यसमा के आयो, 20 रुपियाँ माइनस गयो। तेल राखिदिनु तपाईँको दिनको 10 रुपियाँ, आज त्यति काम गरेको छैन नि त, 114 भनेपछि तपाईँको 140 किलोमिटर गुड्यो। त्यसो भनेको तपाईँको 4 लिटर तेल गयो, 4 दुना 8, 10, 10 12 रुपियाँ जान्छ। ल 10 राखिदिउँ, 10 माइनस होइन। अब माइनस तपाईँको रुम भाडा राखिदिउँ ल, दिनको एभरेजमा 10 होइन, माइनस तपाईँको लाइसेन्स राखिदिनु 20 होइन। तपाईँको यति हो खर्च ल, पेट्रोल, खाना, रुम, लाइसेन्स होइन। खर्च भनेको चाहिँ हाम्रो यसमै हो। गरेर चाहिँ मेरो 54 दिराम चाहिँ मेरो आजको सेभिङ भयो। 54 दिराम इन्टु अहिले 39 छ होइन, त्यो हो लगभग लगभग 2000 चाहिँ आजको सेभिङमा आएछ भनिदिउँ न होइन। ए 9 घन्टा काम गर्दाखेरि 2000 सेभिङमा चाहिँ आएछ। फेरि यो 2000 सेभिङ चाहिँ फेरि हाम्रो नेपालमै काम गर्ने केटाहरू होइन, साथीहरू, पठाउ, इनड्राइभ, याङ्गोहरू, उनीहरूले पनि 2000, 2500, 3000सम्म त मजाले सेभिङ गरिरहेको छ होइन। त्यही हो, अब दुबईमा आएर पनि अब यस्तै नै छ केटा हो है। तिमीहरू अब त्यहीँ बसेर कमाइरहेको छ, म चाहिँ अब यहाँ बसेर कमाइरहेको छु। बास यति फरक हो दिराम र नेपाली होइन। अब यो दिरामलाई कन्भर्ट गर्दाखेरि नेपालीमा फेरि त्यस्तै हो है। ल यस्तै छ भन्दै मेरो आजको दुई शब्द चाहिँ टुङ्गाउन चाहन्छु र भोलिको न्यू डे न्यू भ्लगमा भेटौँला। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि के कुराहरू छ भन्नु भने तल कमेन्ट गरिदिनु होला होइन। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै मेरो आजको दुई शब्द यही टुङ्गाउँछु। ओके, भोलिको भिडियोमा भेटौँला। Bye bye, take care.